विद्युतीय व्यापारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न नियमनको लागि पर्याप्त र निर्दिष्ट कानुन आधारशिला नभएकोले यसको सान्दर्भिकतालाई, यसको आवश्यकतालाई, औचित्यतालाई हामीले ल्याएका हौँ। व्यापारलाई प्रवर्धन गर्न, उपभोक्ताको हक हित प्रवर्धन गर्न वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2075 तथा नियमावली 2076 जस्ता कानुनी प्रबन्ध भए तापनि विद्युत व्यापारको विकास, प्रवर्धन र नियमनको लागि विशिष्ट कानुनी प्रवर्धन नभएको अवस्थामा नेपाल जस्तो पर्याप्त व्यापार पूर्वाधार नभएको भूपरिवेष्टित मुलुकमा सूचना प्रविधिको माध्यमबाट हुने व्यापारले व्यापार लागत कम गर्दै व्यवसाय र उपभोक्ता दुवैलाई फाइदा पुर्याउने हुँदा यो विषयमा यो कानुनको आवश्यकता छ। आज पनि हामीले हाम्रा वस्तुहरूलाई जसरी निर्यात गर्नको लागि आजका जुन हाम्रा जटिलताहरू छन्, हामीले यो पोर्टल मार्फत कम्पनी दर्ता गरेर पोर्टलमा हाम्रा वस्तुहरू र सूचीकृत गऱ्यौँ भने दुनियाँले देख्न सक्ने, दुनियाँले त्यसलाई चाहिँ व्यवसायमा आफूलाई सामेल गर्न सक्ने पर्याप्त आधारहरू छन्। त्यसैले यो रिजिड भएर ल्याइएको यो अहिलेको ऐन पनि होइन। त्यो अर्थमा नबुझ्न म मान्य सदस्यज्यूहरूलाई विशेष आग्रह गर्न चाहन्छु।